नमस्ते। आजको भिडियोमा यो ग्राम नम्बरको आधारमा चाहिँ एकदमै सस्ता कम्पनीहरू under valued stock commercial bank अन्तर्गत कमर्सियल ब्याङ्कमा पनि एकदमै सस्ता कम्पनीहरू है, मैले विशेष गरेर ग्राम नम्बरको आधारमा मात्रै भन्दैछु। ग्राम नम्बर भनेको के हो भनेर तपाईँहरूलाई जिज्ञासा पनि लागेको हुनसक्छ होइन। ग्राम नम्बरको आधारमा कम्पनीलाई कसरी सिलेक्ट गर्ने होइन, कुन कुन कम्पनी ओभर भ्यालुड छन्, कुन कुन कम्पनी अन्डर भ्यालुड छन्, यी यावत विषयमा तपाईँहरूलाई आजको भिडियोमा एकदमै जिज्ञासा भएको हुनसक्छ। आजको भिडियोमा तपाईँहरूलाई म यो जिज्ञासा मेटाउने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक पनि लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब पहिलो कुरो हामीले चाहिँ ग्राम नम्बर, यहाँ gram discount from gram number भनेर हामी हेर्न सक्छौँ। यहाँ स्टकहरू पनि हेर्न सक्छौँ है, धेरै स्टकहरू छन् यहाँ। तपाईँले यसरी सर हेरेर बुझ्नुहुन्न, जस्तो यहाँ under valued, over valued, under valued, over valued यहाँ लेखिदिएकै छ है, ग्राम नम्बर पनि यहाँ लेखिदिएकै छ होइन। अब पहिलो कुरो त हामीले के हुन्छ भने ग्राम नम्बर भनेको के हो त्यो कुरोलाई बुझ्नुपर्ने हुन्छ है। अब सेयरको सही मूल्य अर्थात् इन्ट्रेन्सिक भ्यालु पत्ता लगाउने एउटा चाहिँ सुरक्षित सूत्र अर्थात् यो भ्यालुएसन फर्मुला हो है। जुन सेयर बजारका पिता भनेर भन्छौँ, जो भ्यालु इन्भेस्टिङका पिता बेन्जामिन ग्रामले चाहिँ विकास गर्नुभएको थियो, जसका विद्यार्थी वारेन बफेट पनि हुन् होइन। सेयर बजार एकदमै चर्चित लगानीकर्ता हुन् होइन। हामीले धेरै ठाउँमा चाहिँ वारेन बफेटको बारेमा हामीले सुनेका थियौँ भने उहाँका पिता भनेका बेन्जामिन ग्राम हुन् है। बेन्जामिन ग्रामले चाहिँ यो ग्राम नम्बरको आधारमा कम्पनीलाई चाहिँ अन्डर भ्यालुड स्टक अर्थात् ओभर भ्यालुड स्टक पत्ता लगाउने सूत्र पत्ता लगाएका हुन् उहाँले होइन। अब त्यही फर्मुलालाई फलो गर्दै वारेन बफेट पनि संसारकै धनी व्यक्ति बने एकचोटि है। अब यो ग्राम नम्बरले चाहिँ कुनै पनि कम्पनीको सेयर कतिसम्मको मूल्य चाहिँ सुरक्षित छ भन्ने चाहिँ सीमा देखाउँछ। यदि कुनै सेयरको बजार मूल्य अर्थात् मार्केट प्राइस ग्राम नम्बर भन्दा कम छ भने त्यो कम्पनी चाहिँ अन्डर भ्यालुड स्टक हो, अर्थात् त्यो कम्पनी सस्तो छ, खरिदको लागि एकदमै राम्रो अवसर मानिन्छ त्यो कम्पनीलाई है। र जस्तो बजार मूल्य चाहिँ ग्राम नम्बर भन्दा चाहिँ धेरै भएपछि त्यो कम्पनी ओभर भ्यालुड स्टक हो, अर्थात् महँगो छ, जोखिमयुक्त कम्पनी भन्ने कुरा हामी बुझ्न सक्छौँ यहाँबाट होइन, ग्राम नम्बरको आधारबाट है। ग्राम नम्बरको आधारमा अन्डर भ्यालुड भनेको चाहिँ पहिलो कम्पनी छ प्राइम कमर्सियल ब्याङ्क। यसको बजार मूल्य 240 छ, इपिएस 25.94 यसको इपिएस रह्यो होइन। बुक भ्यालु भनेको 179.32 यसको चाहिँ बुक भ्यालु छ होइन। अब एडजस्ट बुक भ्यालु भनेको 126.78 यसको एडजस्ट बुक भ्यालु भयो होइन। एडजस्टलाई नहेरौँ हामी। यो एनपिएल भनेको 5.8 छ, यसको एनपिएलै पुगेको छ होइन। ग्राम नम्बर अर्थात् ग्राम भ्यालु यसको भनेको चाहिँ 272.02 यसको चाहिँ ग्राम नम्बर छ। मार्केट प्राइस 240 छ होइन। ग्राम नम्बर धेरै छ। अब ग्राम नम्बर भन्दा मार्केट प्राइस त कम छ भने यो कम्पनी सस्तो भयो, अन्डर भ्यालुड छ। 31.92 पोइन्टले यो कम्पनी चाहिँ अन्डर भ्यालुड छ है। अब पर्सेन्टको हिसाबले चाहिँ 11.73% यो कम्पनी अन्डर भ्यालुड छ भन्ने कुरो यहाँबाट हामी बुझ्न सक्छौँ यो कम्पनीलाई होइन। अब दोस्रोमा छ एनबिएल नेपाल ब्याङ्क लिमिटेड है। यसको बजार मूल्य 244 छ, इपिएस 16.01, अब बुक भ्यालु यसको 260.32 यसको चाहिँ बुक भ्यालु छ होइन। अब यो कम्पनी एनपिएल 5.49 यो कम्पनीको एनपिएल छ। अब ग्राम नम्बर हेर्ने हो भने ग्राम भ्यालु यसको चाहिँ 260.83 यसको चाहिँ ग्राम भ्यालु छ होइन। भनेपछि यसको पनि मार्केट प्राइस त ग्राम भ्यालु भन्दा कम छ भने कम्पनी त अन्डर भ्यालु छ, सस्तो छ, लगानीको लागि उत्कृष्ट छ भन्ने कुरो बुझियो नि त होइन। अब 16.83 पोइन्टले चाहिँ सस्तो छ यो कम्पनी है। अब पर्सेन्टको हिसाबले चाहिँ 6.45% यो कम्पनी चाहिँ सस्तो छ भन्नु खोजेको हो है। अब त्यसै गरेर अर्को सस्तो कम्पनीमा छ ग्लोबल आइएमई ब्याङ्क होइन। यसको पनि बजार मूल्य 229 छ, यसको इपिएस 19.51 यसको इपिएस छ होइन। बुक भ्यालु भनेको 179.50 यसको बुक भ्यालु भयो होइन। त्यसमा एनपिएल 4.98 यसको एनपिएल चाहिँ 5 भन्दा कम छ भनेपछि यो कम्पनी ठिक छ, लगानीको लागि सुरक्षित छ, एनपिएललाई पनि हेर्नै पर्ने हुन्छ होइन। अब ग्राम नम्बर हेर्ने हो भने 243 छ, मार्केट प्राइस 229 छ होइन। ग्राम नम्बर 243 छ, ग्राम नम्बर भन्दा मार्केट प्राइस त सस्तो छ होइन। त्यही भएर यो कम्पनी चाहिँ 14.26 पोइन्टले चाहिँ सस्तो छ होइन, अथवा पर्सेन्टको हिसाबले 5.86% चाहिँ सस्तो छ यो कम्पनी भन्न खोजेको हो है। अब एनएमबी ब्याङ्क पनि छ है, 235.40 यसको चाहिँ मार्केट प्राइस छ, इपिएस 19.95 यसको चाहिँ इपिएस छ होइन। बुक भ्यालु भनेको चाहिँ 179.29 यसको बुक भ्यालु छ होइन। एनपिएल 4.58 यसको एनपिएल छ। अब ग्राम भ्यालु यसको भनेको चाहिँ 249.09 यसको ग्राम भ्यालु छ। अब भने ग्राम भ्यालु भन्दा मार्केट प्राइस सस्तो छ यो कम्पनीको है।
यो कम्पनी पनि अन्डर भ्यालुड स्टक हो, सस्तो कम्पनी हो, लगानीको लागि उत्कृष्ट छ ग्राम नम्बरको आधारमा भन्नु खोजेको कम्पनी होइन। अब यसको 13.69 पोइन्टले सस्तो भयो कम्पनी है। अब यसको पर्सेन्टेज भने 5.50%ले यो कम्पनी सस्तो छ भन्नु। त्यसो गरेर अर्को कम्पनी छ केबिएल कुमारी ब्याङ्क लिमिटेड, 183 यसको मार्केट प्राइस छ होइन। अब इपिएस 16.11 यसको इपिएस छ, बुक भ्यालु भनेको 145 छ, यसको एनपिएल त 6.98 यसको एनपिएल छ होइन। अब ग्राम भ्यालुको आधारमा चाहिँ ग्राम भ्यालु भनेको चाहिँ 185 छ। अब 83 र 85 भनेपछि यो कम्पनी पनि ग्राम नम्बर भन्दा त कम निस्क्यो यसको मार्केट प्राइस भने यो कम्पनी पनि अन्डर भ्यालु छ, सस्तो छ, जम्मा 1.71 पोइन्टले मात्र सस्तो छ है, 0.92%ले सस्तो भयो कम्पनी होइन। त्यसपछि अरू कम्पनी चाहिँ ओभर भ्यालु छन् भन्न खोजेको हो है, धेरै पनि छैनन् होइन, ठिकै पनि छन् यहाँ कम्पनी है। जस्तो एमबिएल छ, अब एमबिएलको 210 मार्केट प्राइस छ होइन, 195 यसको ग्राम भ्यालु छ, धेरै पनि छ, 14 पोइन्टले मात्रै महँगो छ होइन, 7%ले मात्रै महँगो भयो कम्पनी। अब यो पनि ठिकै छ लगानीको लागि होइन। अर्को छ एचबिएल, 193 मार्केट प्राइस छ होइन, अब इपिएस 12 छ यसको, 177 यसको बुक भ्यालु, एनपिएल 7.39 यसको एनपिएल छ, एनपिएल धेरै भइसकेको रहेछ यसको होइन। अब ग्राम नम्बर जम्मा यसको ग्राम भ्यालु भनेको 177 मात्रै छ है, 193 मार्केट प्राइस, 177 ग्राम भ्यालु होइन। अब भनेपछि यसको मार्केट प्राइस त ग्राम भ्यालुभन्दा धेरै छ, जम्मा 9%ले चाहिँ महँगो छ यो है। अब प्रभु पनि महँगै छ अरूभन्दा है। अब यहाँ कति छ, 24%ले महँगो छ, ग्राम भ्यालु 157 यसको एक्चुअल भ्यालु हो यो चाहिँ है, 195 प्रभुको चाहिँ मार्केट प्राइस छ होइन। अब त्यसै गरेर अर्को चाहिँ एलएसएल लक्ष्मी सनराइज ब्याङ्कको पनि 128 ग्राम भ्यालु छ, मार्केट प्राइस 220 छ भने 71%ले महँगो छ। सानीमा हेर्ने भने सानीमा पनि 50%ले महँगो छ होइन। एसबिआई हेर्ने भने एसबिआई पनि 53%ले महँगो छ है। अब त्यसै गरेर एसबिएल सिद्धार्थ ब्याङ्क चाहिँ 75%ले महँगो छ। अब सिटिजन ब्याङ्क 307%ले महँगो छ, ग्राम भ्यालु यसको जम्मा 47 छ होइन, मार्केट प्राइस भनेको 194 छ है। अब 401%ले महँगो छ एनआइएमबी ब्याङ्क, ग्राम भ्यालु जम्मा 39 छ, मार्केट प्राइस 198 छ, यो पनि 401%ले महँगो छ होइन। 401%ले यो कम्पनी चाहिँ ओभर भ्यालुड छ है। अब त्यसै गरेर नेबिल ब्याङ्क 53%ले ओभर भ्यालुड छ होइन, एभरेस्ट ब्याङ्क चाहिँ 39%ले ओभर भ्यालुड छ हो। एनआइसी एसिया ब्याङ्क 223%ले ओभर भ्यालुड छ। अब त्यसरी एससिबी छ 78%ले ओभर भ्यालुड छ। ओभर भ्यालुड हेर्ने हो भने सबैभन्दा धेरै ओभर भ्यालुड भएको भनेको चाहिँ एडिबिएल छ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, त्यसपछि एनआइएमबी छ, त्यसपछि सिटिजन ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, त्यसपछि एससिबी छ होइन, अनि एसबिएल, एलएसएल छ, नेबिल ब्याङ्क, एसबिआई, सानिमा, इबिएल, प्रभु, एचबिएल र एमबिएल छ भने यो सबैभन्दा सस्तो कम्पनी भनेको प्राइम कमर्सियल छ है। प्राइम कमर्सियलको पनि एनपिएल त धेरै बढिसकेको रहेछ होइन। अब नेपाल ब्याङ्कको पनि एनपिएल बढ्यो, अब ग्लोबल आइएमई झन्डै 5 पुग्दैछ होइन, 5 पुग्यो भने लगानीको लागि उत्कृष्ट मानिँदैनन् होइन। अब केबिएल 5 नाघिसकेको छ, 6 भन्दा पनि धेरै 7 पुग्न थालिसक्यो। अब अलिकति राम्रो यहाँ देखिएको हो भने एनएमबी ब्याङ्क र अर्को चाहिँ ग्लोबल आइएमई ब्याङ्क है राम्रो देखिएका भनेका होइन, सस्तो कम्पनी, अरू कम्पनी सस्तै छन् है। ग्राम नम्बर निकाल्ने सूत्र भनेको चाहिँ कम्पनीको पहिले त हामीले इपिएसहरू थाहा पाउनु पर्यो होइन, कम्पनीको अर्निङ पर सेयर अर्थात् त्यो कम्पनीले कति रुपियाँ कमाइरहेछ भन्ने कुरो त्यो कुरो थाहा पाउनु पर्यो होइन। त्यसपछि हामीले चाहिँ बुक भ्यालु पर सेयर निकाल्नुपर्छ है। बुक भ्यालु पर सेयर भनेको कम्पनीको सम्पत्तिबाट ऋण घटाएपछि प्रति सेयरको मूल्य निस्किन्छ, प्रति सेयर भ्यालु निस्किन्छ यसको होइन। अब हामी चाहिँ यो पी चाहिँ हामी 15 सम्मको लागि सुरक्षित मान्छौँ होइन, 15 इन्टु 1.5 सम्म हामीले बुक भ्यालुलाई पनि हामीले यसमा सुरक्षित मान्छौँ, सुरक्षित सीमा हो यो भनेको 22.5 भनेको चाहिँ ग्राम नम्बर भयो है। ग्राम नम्बरलाई हामीले यसरी मान्छौँ। जसको सूत्र के हो भने यो त रुटमा हुन्छ है, 22.5 इन्टु इपिएस इन्टु बुक भ्यालुलाई हिसाब गर्ने भने त्यो कम्पनीको चाहिँ ग्राम नम्बर निस्क्यो है। यो ग्राम नम्बर भन्दा त्यो कम्पनीको मूल्य कम छ भने त्यो कम्पनी अन्डर भ्यालुड छ, सस्तो छ, त्यो किन्न लायक छ भनेर बुझ्न सक्छौँ भने यदि बजार मूल्य त्यो ग्राम नम्बर भन्दा धेरै निस्क्यो भने त्यो कम्पनी जोखिमयुक्त छ होइन, लगानीको लागि त्यति उपयुक्त छैन भन्ने कुरा हामी त्यहाँबाट बुझ्न सक्छौँ है। अब ग्राम नम्बरको आधारमा जोखिम कतिको हुन्छ भने यो चाहिँ स्थिर सूत्र हो होइन, बजारको गतिशीलता, भविष्यको वृद्धि, उद्योगको अवस्था यसमा चाहिँ यसले समावेश गर्दैन होइन। जस्तो ब्याङ्कको भयो, इन्सुरेन्स भयो, हाइड्रो आदि कम्पनीहरूमा यो सबै ठाउँमा चाहिँ सही नतिजा नदिन पनि सक्छ, होइन। अब यसको बुक भ्यालु उच्च हुन्छ कुनै कम्पनीहरूको, होइन, तर कमाइ चाहिँ स्थिर हुन्छ, त्यस्तो बेलामा चाहिँ यो चाहिँ ग्राम नम्बरले काम नगर्न पनि सक्छ, होइन। अर्को कुरा के भने बजारको सेन्टिमेन्ट भयो, ग्रोथ प्रोस्पेक्टेड भयो, होइन, अरू म्यानेजमेन्ट क्वालिटी आदिलाई यो सूत्रले चाहिँ काम नगर्न पनि सक्छ। अब यो ग्राम नम्बरलाई मुख्य सङ्केतको रूपमा हेरिए पनि अन्तिम निर्णयको रूपमा चाहिँ यसलाई नहेर्नु होला है। अब तपाईँ अन्तिम निर्णय आफ्नै हुनेछ। ग्राम नम्बर कसको लागि उपयोगी भयो भने भ्यालु इन्भेस्टरका लागि, जसले चाहिँ सस्तोमा राम्रो कम्पनी खोज्छ तिनीहरूको लागि चाहिँ एकदमै उत्कृष्ट हो यो, होइन। अब सर्ट टर्म ट्रेडर अर्थात् मोमेन्टम ट्रेडरको लागि यसले चाहिँ खास काम गर्दैन है। अब यसमा ध्यान दिनुपर्ने कुराहरू पनि छन्। ध्यान दिनुपर्ने ग्राम नम्बर पुरानो डेटा अथवा इपिएस बुक भ्यालुको आधारमा हुन्छ, त्यसैले चाहिँ भविष्यको वृद्धि ग्रोथ समावेशमा चाहिँ गर्दैन, होइन। अब ब्याङ्क भयो, फाइनेन्स भयो, इन्सुरेन्स, हाइड्रो कम्पनीहरूमा यसले सधैँ सही परिणाम नदिन पनि सक्छ, होइन। अन्य सूचकहरू जस्तो रिटर्न अन इक्विटी, डेप्ट इक्विटी रेसियो, होइन, पिइजी, त्यसै गरेर डिभिडेन्ड भयो, होइन, अनि त्यसपछि म्यानेजमेन्ट क्वालिटीसँग एकसाथ यसलाई कम्पेयर गर्यो भने ग्राम नम्बरको आधारमा कम्पनीमा इन्भेस्ट गर्दाखेरि राम्रो हुनसक्छ। यो सबै यसैको आधारमा गर्नु चाहिँ राम्रो त्यति होइन मात्र भन्न खोजिया हो, होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।